राजावादीहरूको आन्दोलनको दृश्य कैद गर्दै गर्दा हिजो हामीले हाम्रो एकजना होनहार साथीलाई गुमाएका छौँ। उहाँको बारेमा तपाईँहरूले धेरै मिडियाबाट त चाल पाइसक्नु भएको छ र खास गरी उहाँ चाहिँ यति साहसी फोटो पत्रकार छायाङ्कन गर्ने व्यक्ति हुनुहुन्थ्यो कि तपाईँहरूले सामाजिक सञ्जालमा आएका फोटोहरूबाट पनि देखिसक्नुभयो। राजावादीहरूले ध्वजा पारेर हानेको सिसाको प्वालमा बसेर उहाँ चौथो तलाबाट भिडियो खिचिराख्नु भएको थियो। उहाँसँगै अर्को एकजना रिपोर्टर साथी अनिल रायमाझी सँगै हुनुहुन्थ्यो। उहाँलाई के पत्तो भएन भने राजावादीहरूले तलबाट आगो सल्काएको पत्तो भएन, तर रिपोर्टर चाहिँ सँगै हुनुहुन्थ्यो। उहाँ चाहिँ अलिकति पछाडि भएकोले त्यहाँ आगो सल्किएको छ, त्यहाँ टियर ग्यासहरू आएको छ, धुवाले उहाँलाई अप्ठ्यारो भएपछि अब निस्क्यौँ भनेर हाम्रो साथीले भन्नुभएको रहेछ। तर अझै पनि उहाँको एउटा कटिबद्धता के थियो भने अझ एक दुईवटा एङ्गल, अझ एक दुईवटा सर्ट चाहिँ म राम्रो निकाल्छु भनेर बसिराख्नु भएको थियो। त्यही क्रममा उहाँ चाहिँ क्यामेरा, मलाई लाग्छ उहाँ ढलेकै ठाउँमा हाम्रो एभी न्युजको क्यामेरा हुनुपर्छ, त्यो अहिले हामीले भेटिसकेका छैनौँ, सायद त्यो त्यहाँ होला। हामीले हाम्रो होनहार साथीलाई गुमाएका छौँ। त्यसैले अब हामी जसरी मिडियामा काम गरिरहेका छौँ, एकातर्फ राजावादीहरूको यो उदण्डता प्रस्तुत भइराखेको छ, यही बिचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनुपर्छ भनेर मिडियाहरू एक किसिमले एकतर्फमा लागिराख्नु भएको छ। तर यही क्रममा साथीले ज्यान गुमाउनु पर्दा एभी न्युज परिवार हामी स्तब्ध भएका छौँ र यो घटनामा जो संलग्न छ राजावादी को नाममा जस्तो उच्छृङ्खल गतिविधि, उदण्डता, अमानवीय कार्य जे भएको छ यसको हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। र हाम्रो सुरेशजीको स्थायी बसोबास चाहिँ ताँचल हो। अहिले पछिल्लो केही समय अगाडि मात्रै उहाँ चाहिँ चन्द्रगिरी सर्नु भएको थियो। उहाँको एकजना श्रीमती हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्न। हामीले भन्न खोजेको के हो भने मिडियाकर्मीमाथि दिनदहाडै यसरी चाहिँ जिउँदै जलेर मर्नुपर्ने अवस्थाको अन्त्य यो राज्यले, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका शासकहरूले कहिले गर्छन्, यसको जवाफ हामी माग्न चाहन्छौँ। र अर्को कुरा, उहाँको निधन भएको छ, उहाँलाई हत्या गरिएको छ। मैले फेरि भनिरहेको छु, उहाँलाई जिउँदै जलाइएको घटना हो यो। जिउँदै सामान्य योजना बनाएर यो गरिएको छैन। यो राजावादीहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्नका लागि यो गरिराखेका छन्। यसको हामी घोर निन्दा गर्छौँ र सरकारसँग एभी न्युज परिवारको माग चाहिँ उहाँलाई मैले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउनका निम्ति कार्यक्षेत्रमा खटिँदा खटिँदै उहाँले ज्यान गुमाउनु परेको छ। उहाँलाई शहीद घोषणा गरिदियोस्, सरकारले यतातर्फ ध्यान दिनुपर्छ र राज्यले उचित क्षतिपूर्ति, पत्रकार जो मर्नुभएको छ राज्यले उचित क्षतिपूर्ति दिनुपर्छ। र अर्को कुरा चाहिँ हामी सरसल्लाह गरिरहेछौँ र तपाईँ सबै मिडियाकर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, विषयलाई कसरी उठाउँ भन्दाखेरि जसरी जिउँदै जलाइएको छ, यो जिउँदै जलाइएको घटनामा आजसम्म हामीले देखेको राजावादी निर्मल निवास र त्यहाँबाट निर्देशित दुर्गा प्रसाई र यिनका वरिपरिका मण्डलीहरूले जे गरिरहेका छन्, हामी रजकजीको परिवारसँग सरसल्लाह गरेर जिउँदै जलाइएको घटनालाई चाहिँ ज्यानमारा मुद्दा हाल्ने छलफल तयारी अगाडि बढाइरहेका छौँ। त्यो हामी राजावादी निर्मल निवासका आफूलाई राजा भन्ने पूर्व राजा ज्ञानेन्द्र शाह र तिनका आडमा हिजो जे वितण्डा मचाइएको छ, दुर्गा प्रसाईले जे गरेको छ तपाईँले देख्नुभएको छ। गाडीमा चढेर सुरक्षाकर्मीमाथि गाडी कुदाउन खोजिएको छ। यी यावत कुराहरू छन् र यिनीहरू विरुद्ध यो पत्रकारको जिउँदै जलाएर हत्या गरिएको केसमा रजकको परिवारसँग सरसल्लाह गरेर हामी यिनीहरूका विरुद्ध ज्यानमारा मुद्दा दायर गर्ने तयारीमा छौँ। त्यही अनुसार साथीहरूले अगाडि यो विषयलाई उठाइदिन म आग्रह गर्छु र सम्पूर्ण नेपाल पत्रकार महासङ्घ, विभिन्न राजनीतिक दल निकटका पत्रकारका सङ्घ संस्थाहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि तपाईँ हामी भोलि अब यो स्थिति अझ अगाडि बढ्ने अवस्था छ। राजावादीहरूले जे गरिरहेका छन् यो यत्तिकै रोकिनेवाला छैन, भोलि तपाईँ हामी पनि पर्न सक्छौँ यसमा। त्यसैले तपाईँ हामी फेरि नपर्नका निम्ति राज्यले तुरुन्तै आजैबाट पत्रकारहरूको पूर्ण सुरक्षाको व्यवस्था गरिदिन म आग्रह गर्छु।
हाम्रो साथी सुरेश रजकलाई न्याय दे, हाम्रो साथी सुरेश रजकलाई न्याय दे।
न्याय दे, न्याय दे, न्याय दे, न्याय दे,
घटनाको मिहिन ढङ्गबाट छानबिन हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
तत्काल छानबिन समिति गठन गर,
गठन गर, गठन गर,
छानबिन समिति गठन गर्नै पर्छ,
गर्नै पर्छ, गर्नै पर्छ,
पत्रकार सुरक्षा ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
व्यक्ति हत्या छानबिन बन्द गर, बन्द गर।
बन्द गर। ल
अन्तिममा जाँदा जाँदै सर,
अब यहाँ अलिकति जोडौँ है।
जोडौँ हजुर।
खासमा चाहिँ के छ भने एबी न्युजको पत्रकार साथीहरूले जसरी ज्यान गुमाउनु भएको छ सुरेश रजकजीले, उहाँ एबी न्युज टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो भने त्यो एबी न्युज टेलिभिजनको व्यवस्थापकले 10 महिनादेखि उहाँको तलब पनि दिएको थिएन भन्ने सुनिएको छ। उहाँका आफन्तहरू, उहाँका साथीभाइहरूले त्यो कुरा हामीलाई जानकारी गराउनु भएको छ। उहाँको स्वास्थ्य बिमा पनि कुनै पनि त्यो एबी न्युज व्यवस्थापनले गरेको छैन। उहाँ लगायत यहाँ अहिले पनि एबी न्युजका साथीहरू बोलिरहनु भएको छ, उहाँहरूको पनि छैन भने यो विषयमा एबी न्युजको अध्यक्ष हुनुहुन्छ भास्कर राज कर्णिकार, उहाँ आफै त्यो अराजक समूहलाई उक्साउनका निम्ति हरेक मिटिङमा उहाँ सहभागी हुनुभएको छ, भास्कर राज कर्णिकार आफै। भने उहाँकै हाउसको पत्रकार रिपोर्टिङमा जाँदा जाँदै उसले ज्यान गुमाएको छ भने यसको जिम्मेदार र यो भास्कर राज कणिकारमाथि पनि राज्यले चाहिँ छानबिन गर्ने कि नगर्ने, सरकारले त्यसको विषयमा अनुसन्धान गर्ने कि नगर्ने, र त्यो जसरी पत्रकार साथीहरूले अनागमा ज्यान गुमाउनु परेको छ, उहाँको परिवारलाई राहत दिने कुरा, उहाँले चाहिँ पाउनुपर्ने श्रमको मूल्य अहिले पाउनु भएको छैन, 10 महिना भइसक्यो। उहाँ लगायत 24 जना पत्रकार साथीहरूलाई एबी न्युज टेलिभिजनले अहिले पनि तलब दिएको छैन। त्यो तलब दिलाउनका निम्ति पनि राज्यले भास्कर राज कर्णिकारमाथि चाहिँ छानबिन गर्नुपर्छ, किनभने उहाँ आफै पनि त्यो कथित राजावादी समूहलाई उक्साउनका निम्ति टेलिभिजन मार्फत कुनै न कुनै रूपले सपोर्ट गर्ने उहाँले चाहिँ त्यो खालको अभिव्यक्ति, त्यो खालको स्टेटमेन्ट दिनुभएको छ। यो विषयमा पनि सरकारले छानबिन गरोस्। जसरी पत्रकारहरू असुरक्षित तरिकाले फिल्डमा काम गर्नुपर्ने जुन बाध्यात्मक स्थिति छ, पेसागत सुरक्षाको कुरा, भौतिक सुरक्षाको कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ र सरकारको पनि कहीँ न कहीँ नालायकी पनि हो। हिजो यदि सम्भव हुन्थ्यो र सरकारले र त्यहाँका चाहिँ प्रहरीहरूले समयमै त्यसलाई रक्षा गर्न चाहेको भए त्यो बचाउन सकिने स्थिति पनि थियो, उहाँलाई मृत्युको मुखबाट बचाउन सकिने स्थिति हुन सक्थ्यो। तर सरकारले त्यतातिर ध्यान नदिएर केवल अराजकतालाई नियन्त्रण गर्ने नाममा अर्को अराजकताको काम राज्यबाट भएको छ। लोकतन्त्र प्राप्तिका निम्ति पत्रकारहरूले अग्रभागमा बसेर जसरी योगदान दिएका छन्, विगतमा दलहरू रत्न पार्कबाट भागेर धुदीखेल गइरहँदा पत्रकारहरूले नै अग्रभागमा उभिएर लोकतन्त्र प्राप्तिका निम्ति योगदान दिएका हुन् र आज यही लोकतन्त्र भनिएको व्यवस्थामा पत्रकारहरू मरिनुपर्ने, समाचार सम्प्रेषण गर्ने वातावरण नहुनुपर्ने, सञ्चार गृहमाथि आक्रमण थोपरिनु पर्ने जुन दुःखद स्थिति हामीले बेहोरिरहेका छौँ, यसको अन्त्यका निम्ति सबै पत्रकार साथीहरू, विभिन्न प्लेटफर्ममा कार्यरत सबै पत्रकार साथीहरूले आवाज बुलन्द गर्नुपर्छ र पत्रकारहरूको पेसागत सुरक्षाका निम्ति, भौतिक सुरक्षाका निम्ति र श्रमको मूल्य प्राप्तिका निम्ति हामी सबै खबरदारी गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। धन्यवाद।
जस्तो भास्कर राज कनिकारले तलब नदिएको कुरा तपाईँले गर्नुभयो, जस्तो हिजो जुन शहादत प्राप्त गर्नुभयो पत्रकार, उहाँलाई पनि तलब दिएको रहेनछ।
उहाँको पनि 10 महिनाको तलब दिएको छैन, उहाँलाई बिमा पनि गरिएको थिएन, जसका कारण उहाँको अहिले भर्खर विवाह भएको छ, परिवार चाहिँ बिचलीमा छ, सबै दुःखदायी स्थितिहरू हामीसम्म आएका छन् र यसको पनि छानबिन हुनुपर्छ। यहाँ त म के भन्छु भने भास्कर राज कर्णिकारमाथि पनि राज्यले छानबिन गर्नुपर्छ। हिजो ती अराजक भनिनेहरूलाई उक्सावट गर्नका निम्ति एबी न्युजको प्लेटफर्मलाई दुरुपयोग गरेको र त्यो पत्रकार साथीलाई जसरी पनि त्यहाँको प्रत्यक्ष लाइभ खिच्नु, जसरी पनि जोखिम मलेर भए पनि खिच्नु भनेर उर्दी दिएको थियो, जसका कारण उनी आफ्नो कामप्रति दत्तचित्त भएर लाग्दा लाग्दै ज्यान गुमाउनु परेको छ भने यो विषयमा भास्कर राज कर्णिकार कुन समूहबाट परिचालित छन्, तिनको टेलिभिजन कसको इन्ट्रेस्टका निम्ति परिचालित भएको र त्यहाँ काम गर्ने पत्रकार साथीहरूले ज्यान गुमाउनु पर्ने, श्रमको मूल्य पनि नपाउनु पर्ने, बिमा पनि नगरिनु पर्ने, यो त उहाँको मात्र होइन, त्यहाँ त 24 जना पत्रकार साथीले अहिले पनि पैसा पाउनु भएको छैन भने यो विषयमा पनि छानबिन हुनुपर्छ। यो घटना चाहिँ
भनेको यो घटनाको यो परिस्थिति निम्तिनुमा पत्रकारको चाहिँ मृत्युवरण गर्नुपर्ने स्थिति आउनुमा
आउनुमा जसरी अराजक समूह जिम्मेदार छ त्यत्तिकै भास्कर राज कर्णिकार पनि जिम्मेदार छन्। उनले जसरी पनि त्यो लाइभ खिच्नु, जोखिम मलेर भए पनि खिच्नु भन्नु, अघिल्लो 2-4 दिन अगाडि चाहिँ स्टेटमेन्ट जारी गर्नु, राजावादीहरूको पक्षमा एउटा खालको माहौल क्रिएट गर्नुपर्छ, प्रचारको भूमिकामा भूमिका खेल्नुपर्छ भनेर जसरी उहाँले चाहिँ विज्ञप्ति निकाल्नु भएको छ, जसरी उहाँले बोल्नु भएको छ, त्यो हेर्दाखेरि त सुनिश्चित तरिकाले पत्रकारहरूलाई बिचमा पार्ने
भनेको मिडिया मालिकहरूको दबाबमा अहिले पनि पत्रकारहरू छन्।
एकदमै मिडिया मालिकहरूको चेपुवामै छन्, श्रम शोषणमै छन्।
मिडिया मालिकहरूले ठेक्का लिन्छन्, एक किसिमको पैसा खान्छन्, त्यसको दबाबमा पत्रकारहरूलाई पार्छन्।
त्यसकारण त यो कुरा एक्ज्याक्टली भास्कर राज कर्णिकारले ती राजावादीहरूबाट कति पैसा खाएका हुन्, कति सम्पत्ति खाएका हुन्, त्यो सम्पत्ति आफू खाने र पत्रकारहरूलाई ज्यान
जोखिममा पार्ने गरी रिपोर्टिङमा पठाउने र त्यो अराजकहरूको भिडमा चाहिँ ज्यान फाल्न बाध्य पार्ने भास्कर राज कर्णिकार मुख्य जिम्मेदार हो। यो विषयमा चाहिँ छानबिन होस् र उनीमाथि कारवाही पनि होस् र उनले क्षतिपूर्ति पनि पाउनु पर्यो, श्रमको मूल्य पनि पाउनु पर्यो। किन बिमा गरिएन होइन? उहाँले त लगभग 76 सालदेखि एबी न्युजमा कार्यरत हुनुहुन्छ सुरेशजी, भने अहिलेसम्म उहाँले तलब पनि नपाउने, स्वास्थ्य बिमा पनि नगरिनु पर्ने र समग्र पत्रकार साथीहरूको सुरक्षाका निम्ति मालिकहरू पनि उत्तिकै जिम्मेदार छन्। अलि अगाडि श्यामसुन्दर पुडासैनी पनि मरेपछि चाहिँ पारिश्रमिक पाउनुपर्ने, पत्रकारहरूले मरेर पनि पारिश्रमिक पाउनुका निम्ति हामीले बोल्नुपर्ने, योभन्दा दुःखदायी कुरो के हुन सक्छ?
र कान्तिपुरकै पत्रकारहरू पनि आन्दोलनमा अस्ति भर्खरसम्म हुनुहुन्थ्यो, तलब पाइएन भनेर जबरजस्ती निकालियो भनेर।
हो, तलब एक चरण दिने फेरि अर्को चरण चाहिँ रोकिदिने, एक चरण दिने फेरि अर्को चरण रोकिदिने र एबी न्युजमा त 10 महिनादेखि तलब पाएका छैनन् साथीहरूले भने उहाँ मृतक पत्रकार साथीहरूले पनि पाउनु पर्यो र अरूले पनि पाउनु पर्यो र सबै पत्रकार साथीहरूले साथ दिनुपर्छ।
हस् हस्, thank you.
धन्यवाद।